मलाई तिमी मात्र होइन, तिम्रो बानी बेहोरा पनि एकदमै धेरै मनपर्छ। अंग्रेजीमा यस्ता किसिमका वाक्यहरू जहाँ चाहिँ मलाई त यस्तो मात्र होइन त्यस्तो पनि मनपर्छ, यो मात्र नभएर अर्को कुरा पनि मनपर्छ भनेर भन्नु पर्यो भने कसरी भन्नुहुन्छ? तपाईँले कहिले सोच्नु भएको छ? त्यसको लागि एउटा स्ट्रक्चर छ है, आफूले जथाभावी त्यही भन्न मिल्दैन। त्यसको लागि तपाईँहरूले स्ट्रक्चर केही जान्नुपर्ने हुन्छ। मैले अहिलेसम्म दिएको सम्पूर्ण भिडियोहरूको स्ट्रक्चर तपाईँहरूले कपीमा लेखेर प्र्याक्टिस गर्नुहुँदैछ भने तपाईँले पक्कै पनि सिक्नुहुन्छ। And if you are watching my video for the first time, please do not forget to subscribe and follow my channel. तपाईँले मेरो च्यानललाई फलो र सब्सक्राइब चाहिँ गर्नुहोला, किनभने तपाईँले अंग्रेजी जिरोबाट सिक्नुहुँदैछ। जिरोदेखिका अनलाइन अरू क्लासहरू हेर्न छुटाउनु भएको छ भने मेसेज गर्नुहोला। अनलाइन क्लास पनि हामीसँग चलिरहेको छ। सो आजको भिडियोमा म तपाईँहरूलाई के सिकाउँदैछु भने, म यस्तो मात्र होइन, मलाई त्यस्तो पनि मनपर्छ, यस्तो कुराहरू मात्र होइन, मलाई त्यस्तो कुराहरू पनि मनपर्छ भनेर भन्नु पर्यो भने कसरी भन्ने त त्यो भिडियोमा आजको भिडियोमा म तपाईँलाई एकदमै सजिलोसँग सिकाउँदैछु। तपाईँले भिडियो चाहिँ फुल वाच गरेर प्र्याक्टिस पनि गर्नुहोला है। You need to jot down, तपाईँले प्र्याक्टिस पनि गर्नुपर्छ। सो सबैभन्दा सुरुमा मैले तपाईँलाई के सिकाएँ भन्दा स्ट्रक्चर है। स्ट्रक्चर भनेको फर्मुला, सेन्टेन्स बनाउने तरिका। कस्तो के को सेन्टेन्स बनाउने तरिका भन्दाखेरि मलाई यस्तो मात्र नभएर जस्तै मलाई फुटबल मात्र होइन क्रिकेट पनि मनपर्छ भन्नु पर्यो, मलाई तिमी मात्र होइन तिम्रो व्यवहार पनि मनपर्छ, मलाई आइफोन मात्र होइन एन्ड्रोइड फोन पनि मनपर्छ, यस्तो मनपर्छ त्यस्तो यो मात्र होइन अर्को पनि कुरा मनपर्छ भन्नु पर्यो भने इङ्ग्लिसमा सुरुमा सब्जेक्ट राख्ने। सब्जेक्ट भनेको को हो त? जसलाई मनपर्छ त्यो व्यक्ति भइहाल्यो। अनि लाइक र लाइक्समा एउटा राख्ने। अब कुन भवमा लाइक लाग्छ कुनमा लाइक्स लाग्छ यो तपाईँहरूलाई थाहा छँदैछ, थाहा छैन भने अगाडि छुटेको छ भिडियो हेर्नु होला, माग्नु होला तपाईँहरूले। सब्जेक्टमा लाइक र लाइक्समा एउटा राख्ने। अब लाइक लाइक्स भनेको मन पराउनु है, लाइक्स र नट अन्ली भन्ने। अनि यो लाइक्स पछाडि नट अन्ली भनेको, नट अन्ली भनेको मात्र होइन भन्ने है, नट अन्ली भनेको मात्र प्लस नाउन। नाउन भनेको चाहिँ अब कुन वस्तु त है, कुन वस्तु मात्र होइन। यहाँसम्मको मात्र कुरा पहिले बुझौँ ल हामीले। सब्जेक्ट लाइक्स र लाइकमा एउटा राख्ने अनि नट अन्ली अनि नाउन, यति मात्र पहिले बुझौँ। यतिसम्म चाहिँ तपाईँले के बुझ्ने भने यति मात्र होइन, जस्तै उसलाई स्याउ मात्र होइन भन्दाखेरि यो स्ट्रक्चर युज गर्ने सुरुमा है, उसलाई स्याउ मात्र होइन भन्दाखेरि यहाँसम्मको युज गर्ने। अनि त्यस पछाडि केरा पनि मनपर्छ भन्नु पर्यो भने फेरि यहाँ बट अल्सो, अल्सो के त केरा भन्दाखेरि नाउन, अर्को नाउन राख्ने कुन जुन कुरा तपाईँलाई मनपर्छ। सबैभन्दा सुरुमा तपाईँले के बुझ्ने भने यो मात्र होइन भन्दाखेरि तपाईँले यहाँसम्मको स्ट्रक्चर युज गर्ने। सुरुमा subject like likes not only plus noun भनेको चाहिँ त्यो वस्तु क्या, जुन वस्तु तपाईँलाई मनपर्छ है, मात्र नभएर भन्दाखेरि यो नाउन है त्यो युज हुन्छ यहाँ। त्यस पछाडि तपाईँले यो नाउन बट अल्सो पछाडि अर्को पनि नाउन, सुरुमा तपाईँले यो नट अन्ली पछाडि यो मात्र नभएर भन्ने नाउन युज गर्नुहुन्छ, अनि त्यस पछाडि बट अल्सो पछाडि अर्को पनि हो है भन्दाखेरि चाहिँ यो अर्को नाउन युज गर्नुहुन्छ। एक्जाम्पलबाट मजाले बुझ्नुहुन्छ, भिडियोलाई अन्तिमसम्म हेर्नु होला। सो एउटा एक्जाम्पल हेर्नुहोस्, उसलाई स्याउ मात्र होइन केरा पनि मनपर्छ। सबैभन्दा सुरुमा के बनाउनु पर्यो हामीले, उसलाई स्याउ मात्र होइन। सो अब उसलाई स्याउ मात्र होइन भन्दाखेरि यो यति युज गर्नु पहिले हामीले है त, उसलाई स्याउ मात्र होइन। यसो सब्जेक्ट उसलाई भनेको ही, अब लाइक र लाइक्समा के लगाउने, हिमा लाइक्स लाग्छ भर्ब हो। सो ही लाइक्स अनि नट अन्ली भन्ने तपाईँले, he likes not only, not only के, उसलाई के मात्र होइन त, अब now he likes not only, उसलाई के मात्र मन, के मात्र होइन, स्याउ मात्र होइन भन्दाखेरि एप्पल्स भन्ने होइन, एप्पल्स भन्ने है त। So he likes not only apples, ऊ एप्पल्स मात्र होइन, स्याउ मात्र होइन, के मन पराउँछ त, केरा पनि मन पराउँछ भन्दाखेरि चाहिँ अनि बट अल्सो भनेको, बट अल्सो भन्ने, अनि बट अल्सो भनेर के भन्ने त, बनानास भन्ने है, बनानास भन्ने। बनानास भनेको के हो त, केराहरू। So he likes not only apples, ऊ एप्पल मात्र होइन, बट अल्सो बनाना, बनाना पनि केराहरू पनि मन पराउँछ, केरा पनि मन पराउँछ। So he likes not only apples but also banana. तपाईँले यो यहाँसम्मको चाहिँ मात्र होइन भन्ने अनि बट अल्सो पछाडि चाहिँ यो पनि हो भन्दाखेरि चाहिँ त्यो नाउन पछाडि राखिदिने है। यसरी हामीले बुझ गर्नुपर्छ। अर्को हेर्नुहोस्, मेरो भाइ फुटबल मात्र होइन, पहिले यतिलाई बनाउने क्या, मेरो भाइ फुटबल मात्र होइन भन्नेलाई चाहिँ पहिले यतिले बनाउने। सब्जेक्ट लाइक लाइक्स र नट अन्ली, नट अन्ली भनेको मात्र नभएर, यो नाउन मात्र नभएर है, यो नाउन मात्र नभएर यो पनि मन पराउँछ भन्दाखेरि बट अल्सो भनेर अर्को नाउन राख्ने। त्यो नाउन भनेको जुन वस्तु मनपर्छ। जस्तै यहाँ हेर्नुहोस्, मेरो भाइ फुटबल मात्र होइन क्रिकेट पनि मन पराउँछ भन्दाखेरि सुरुमा यसलाई बनाउने, मेरो भाइ फुटबल मात्र होइन, पहिले यसलाई बनाउनु सब्जेक्ट। मेरो भाइलाई के भन्छ, माई ब्रदर, माई ब्रदर है, माई ब्रदर। यसमा पनि लाइक र लाइक्समा के हुन्छ त, लाइक्सै हुन्छ। माई ब्रदर लाइक्स, मेरो भाइ लाइक्स नट अन्ली भन्ने, अनि नट अन्ली के मात्र नभएर अब थप्ने त? फुटबल मात्र नभएर यहाँ फुटबल थपिदिने। So my brother likes not only football.
अनि त्यस पछाडि हामीले यहाँ बाँकी कुरा के थप्नुपर्छ भने बट अल्सो भन्ने कुराहरू हामीले थप्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ के गर्ने भने हामीले अब नट अन्ली फुटबल भनिसके पछाडि तपाईँहरूले नट अन्ली फुटबल भनिसकेपछि बट अल्सो के गर्नु, कुन कुरा गर्नुहुन्छ त त्यो पनि तपाईँले त्यहाँनिर राख्ने, नाउनको ठाउँमा त्यो राख्ने। जस्तै my brother likes not only football, football मात्र नभएर बट अल्सो के नाउन त के खेल्छ त, क्रिकेट पनि मन पराउँछ, but also cricket, so cricket पनि मन पराउँछ भन्ने हामीले यहाँबाट यसरी बुझ्नुपर्ने हुन्छ।
हेर्नुहोस्, हामी गीत मात्र होइन फिल्म पनि मन पराउँछौँ। हामीलाई गीत मात्र होइन फिल्म पनि मनपर्छ। अब यसलाई बनाऊ है त हामीले। सो हामी गीत मात्र होइन, पहिले यो होइनसम्मलाई हामीले यो नट अन्ली पछाडि हामी के राख्छौँ त? यो मात्र होइन भन्दाखेरि सुरुमा सब्जेक्ट राख्छौँ, लाइक र लाइक्समा एउटा राख्छौँ, अनि नट अन्ली भनेको प्लस नाउन भनेको चाहिँ यो नट अन्ली पछाडि चाहिँ तपाईँले जुन यो मात्र होइन भन्दाखेरि त्यो नाउन राख्नुहुन्छ। But not only book, book मात्र होइन, बट अल्सो म्यागजिन्स कि पत्रिकाहरू पनि, बट अल्सो भनेको पनि, पछाडि आउने नाउन त्यसले के जनाउँछ त? त्यो पनि भनेर जनाउँछ। जस्तै नट अन्ली ल्यापटप, ल्यापटप मात्र होइन, बट अल्सो फोन, फोन पनि। नट अन्ली यु, तिमी मात्र होइन, बट अल्सो मी, म पनि। नट अन्ली हाउस, घर मात्र होइन, बट अल्सो फरेस्ट, जङ्गल पनि। यसरी तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। नट अन्ली पछाडि यो मात्र नभएर हुन्छ, बट अल्सो पछाडि यो पनि भन्ने अर्थ चाहिँ हामीले त्यहाँनिर यसरी बुझ्छौँ। जस्तै हेर्नुहोस्, हामी गीत मात्र होइन फिल्म नै मन पराउँछौँ। पहिले यतिले बनाउँ, हामी गीत मात्र होइन। So subject we like, like र लाइक्समा लाइक आउँछ, सब्जेक्ट हामी भनेको कारणले वी, अनि नट अन्ली भन्ने, वी लाइक नट अन्ली के त? नट अन्ली के मात्र होइन, गीत। गीतलाई के भन्छ त? We like not only songs, songs गीत मात्र होइन, फिल्म नै मन पराउँछौँ भन्दाखेरि बट अल्सो फिल्म्स होइन, फिल्म्स, बट अल्सो फिल्म्स, हामी फिल्म पनि मन पराउँछौँ। सो यसरी तपाईँहरूले बुझ्नु पर्यो। अर्को हेर्नु होला, म रातो मात्र होइन कालो पनि मन पराउँछु। ल, म रातो मात्र होइन कालो पनि मन पराउँछु भन्दाखेरि आई लाइक सब्जेक्ट म भनेको कारणले आई लाइक्स र लाइकमा एउटा लाइक, नट अन्ली भन्ने, not only, I like not only के मात्र मन पराउनु तपाईँ, आई लाइक नट अन्ली के त नाउ रातो मात्र नभएर red, I like not only red but also के पनि मन पराउनुहुन्छ त, but also black, black, but also black, मलाई ब्ल्याक पनि मनपर्छ। I like not only red but also black. So यसरी तपाईँले कुनै पनि दुईटा कुराहरू मलाई यो मात्र नभएर त्यो पनि मन पराउँछ भनेर, मन पराउँछु भनेर भन्नु पर्यो भने यो स्ट्रक्चरको तपाईँले युज गरेर एकदमै सजिलो सेन्टेन्सहरू बनाउन सक्नुहुन्छ है त। So when you like both of them, जब दुईटै कुराहरू तपाईँले मन पराउनुहुन्छ। अब यो तिनवटा तपाईँहरूले कमेन्ट बक्समा बनाउनु होला, एकदमै सजिलो छ। यो स्ट्रक्चर युज गरेर भिडियोलाई बुझ्नु भएन तपाईँले फेरि सुरुदेखि हेर्नु होला, अनि तपाईँले केही बुझ्नुहुन्छ। उनीहरू किताब मात्र होइन पत्रिका पनि मन पराउँछन्। म बिरालो मात्र नभई कुकुर, बिरालो मात्र होइन कुकुर पनि मन पराउँछु। हामी चिया मात्र होइन कफी पनि मन पराउँछौँ। सो यसरी तपाईँले यो मात्र होइन त्यो पनि भनेर भन्नु पर्यो भने कुन स्ट्रक्चर युज गर्नुहुन्छ मैले अहिले सिकाइहालेँ। बुझ्नु भएन भने भिडियोलाई फेरि सुरुदेखि अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला, केही न केही तपाईँले बुझ्नु नै हुनेछ। सो आजको लागि यति नै। भोलि पनि म यस्तै इन्ट्रेस्टिङ र न्यू टपिक तपाईँहरूलाई बुझाउने कोसिस गर्नेछु। त्यति बेलासम्मको लागि तपाईँले यो तिनवटा जुन सेन्टेन्सहरू छ त्यसलाई कमेन्ट बक्समा बनाउनु होला। अगाडिको क्लासहरू हेर्न छुटाउनु भएको छ भने मेसेज गर्नु होला। यदि अनलाइन क्लास लिन चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नु होला दिएको नम्बरमा। So thank you so much everyone, thanks for watching.